यस्तो पीडितलाई कस्तो
आज सडकमा आएर रोइरहेको अवस्था छ। खाने के भन्ने थाहा छैन, लाउने के भन्ने थाहा छैन। जसले बोल्छ, जसको आवाज पुग्छ, सरकारले आफ्नो स्यालेरी काटेर पनि दिन सक्छ।
3 करोड जनताले 1 रुपियाँ दिए पनि मलाई मेरो किडनी फेरिन्छ क्या।
अनि ल हेर्नुहोस् त, 3 करोड जनताले एक एक रुपियाँ सहयोग गर्नुभयो भने उहाँको जीवन बच्छ, उहाँले पुनर्जीवन पाउनुहुन्छ। तर यति हुँदासम्म पनि तपाईँहरूमा एउटा मानवता छैन। हाम्रो दिदीलाई आज 42 वर्षको उमेरमा तपाईँहरूले बचाउन चाहनुहुन्न, किन अन्याय गर्दै हुनुहुन्छ? सरकारले त अन्याय गरिरहेको छ, जनताहरूले पनि कम्तीमा पनि 1 रुपियाँ दिनुहोस् ल, 1 रुपियाँ अभियान चाल्नुभयो भने हाम्रो दिदी बाँच्नुहुन्छ।
मलाई त पैसा लागिहाल्छ नि, कहिले गाह्रो भयो भने 10-12 हजार पनि लाग्छ, अब कहिले 2-3 हजारले पनि काम हुन्छ।
हेर्नुहोस् त,
अब त्यो निश्चित केही हुन्न, डायलिसिस गर्दा गर्दै मान्छे
ल हेर्नु, तपाईँको हालत यस्तो नाजुक छ, तपाईँलाई सरकारबाट 1 रुपियाँ तपाईँलाई दिँदैन। अब तपाईँ जस्तो मान्छे यो माइती घरमा हुनुहुन्छ कि?
यस्तो भने त्यस्तो भनेको के भनेका छन् भने मान्छेले सुजनका पो त बिरामी भएथ्यो भनेका छन् कि मान्छेले स्वास्थ्यले कसैलाई बिरामी हुँदैन कि त्यो भनेर पनि कमेन्ट गरेका छन्, बोलेका छन्।
हेर्नुहोस् त, अहिले कति ठ्याक्कै कति पैसा लाग्छ भन्नुहोस् त किडनी फेर्नको लागि?
अहिले फेर्नको लागि त अब 15-16 लाख लाग्छ भन्नुहुन्छ।
भन्नाले दुइटै मृगौला फेर्नु पर्यो भने तपाईँको?
होइन, एउटा मात्रै।
ए, एउटा मृगौला फेर्नको लागि 15 लाख लाग्छ है?
हजुर हजुर।
अब हजुर त धेरै दिनदेखि माइती घरमा आउनुहुन्छ, कति दिन भयो तपाईँ यहाँ बस्न थालेको?
2 महिना 16 दिन भयो।
2 महिना 16 दिन भयो। 2 महिना 16 दिन हुँदा पनि तपाईँको अब कुनै सरकारले कुनै खालको पनि एउटा तपाईँको प्रतिक्रिया दिएको छैन। सुदन गुरुङजी आएर तपाईँलाई यहाँबाट हस्पिटल लिएर जानुभएकै हो। हस्पिटलबाट के के भयो खासमा तपाईँको त्यो बारेमा मैले सुन्न पाएको थिएन, के छ भन्नुहोस् त?
अब यहाँबाट त पठाउनु भयो, त्यसपछि फोनै रिसिभ भएन। अनि त्यसकै हजुर
त्यही त, तपाईँ यहाँबाट जब हस्पिटल जानुभयो, त्यहाँ गएर तपाईँलाई त हस्पिटलको बारेमा सबै कुरा उहाँले मिलाइदिएको होइन र? आज पनि आएर माइती घरमा फेरि दुखाइदिइरहनु भएको छ, किन हो?
केही मिलाएको होइन हौ, मिलाएको भएर एकचोटि यहाँबाट पठाउनु मात्रै भयो, त्यसपछि फोन गर्दा फोन रिसिभ भएन, सुकिया सचिवको पनि भएन, कसैको भएन। तर यस्तो भन्दा मान्छे पिर मान्छन्, तर पिर माने पनि मानव सब। म चाहिँ न्याय पाउँदिनँ भनिकन ढुक्क भइसक्यो।
न्याय पाउँदैन भन्ने लाग्छ तपाईँलाई?
अब त के धेरै भयो, म
अब दुई दुईवटा मृगौला गइसकेको अवस्था छ तपाईँको होइन? सरकारले मेरो मृगौला फेरिदिए म पनि बाँच्थेँ भन्ने आशामा यसरी आउनु भएको थियो 2 महिना अगाडि नै। अनि सरकारले तपाईँलाई आएर भेटेर गएर पनि एउटा तपाईँलाई त कुनै पनि प्रकारको त न्यायको लागि त अगाडि केही कदम चालेको त देखिएन त हामीले त।
चालेको पनि भएन। त्यसपछि के भयो भनेर एक पल उहाँहरूले कसैलाई सबैलाई बोलाउनु भयो, मलाई बोलाउनु भएन।
ल हेर्नुहोस् त, यहीँनिर विभेद भएन तपाईँको।
अनि
हेर्नुहोस् त, अरू पीडितहरूलाई त तपाईँको बोलाउने, तपाईँलाई नबोलाउने। तपाईँको 2 महिनाभन्दा बढी दिनदेखि यहाँ हुनुहुन्छ तपाईँ, सरकारले तपाईँलाई चाहिँ किन नहेरेको होला?
ठिकै छ, अब उहाँले मलाई गरिब
तपाईँले त सधैँ भन्नुहुन्थ्यो कि ओहो मलाई त सुदन गुरुङजी आउनुभयो, उहाँले न्याय दिनुहुन्छ, हरेक कुरामा मलाई साथ दिनुभएको छ भन्नुभएको होइन पहिला?
साथ दिनुहुन्छ, अरूलाई दिनुभए मलाई पनि दिनुहुन्छ जस्तो लागेर भनेको। अब उहाँहरूले खै कस्तो मानव
तपाईँभन्दा पीडितमा तपाईँ जतिको पीडित यहाँ वास्तवमा कोही छैन।
म
तपाईँलाई जे होस् तपाईँको दुइटै मृगौला छैन, मृगौला एउटा स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि छैन नि त। स्वास्थ्यमा उहाँहरूले खेलवाड गरिरहेको जस्तो तपाईँलाई लागेन?
लाग्यो। उहाँहरूले एउटा म रुखको छायामा पनि बस्दा, मैले बस्ने ठाउँ नहुँदा पनि उहाँहरूले एकछिन पनि हेर्नु भएन। अब नहेर्दा अब त्यो पिर त होला नि, मनभित्रै होला। उहाँहरूले अब कसरी हेर्नु भएन, म दुखी पीडित, न जग्गा भएको न जमिन भएको न केही भएको, अब केही नहुँदाले त्यो कोही छैन, मरे पनि केही हुँदैन भनेर भन्नुभयो होला। ठिकै छ भने पनि
भनेपछि तपाईँको सरकारप्रति तपाईँलाई गुनासो केही छैन र?
गुनासो त अब किन नआउनु, गुनासो गरेर पनि
अब तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर त्यहाँनिर क्युआर राखेर तपाईँलाई दुनियाँसँग तपाईँ भन्दै हुनुहुन्छ कि मलाई सहयोग गर्नुहोस् भनेर। तपाईँ जस्तो मान्छेलाई त सरकारले छिनको छिन तपाईँलाई न्याय दिनुपर्ने होइन र भने के?
मलाई न्याय दिनु अरू केही थिएन, थोरै अब यसमा
तपाईँको न्यायमा तपाईँले अरूको बारेमा केही होइन, आफ्नै स्वास्थ्यको बारेमा मलाई दिनुहोस्, मलाई स्वस्थ बनाएर बचाइदिनुहोस् भन्ने त हो नि वास्तवमा, होइन र?
त्यही नै हो मेरो त मागै त्यही हो, अरू विवाद गर्नु छैन कसैसँग
अनि अब सरकारले यतिका 100 दिन हुँदासम्म पनि अब तपाईँ आएकै त सरकार बनेको केही समयपछि यहाँ आउनुभएको हो होइन? सरकारले त हामीले राम्रो राम्रो काम गऱ्यौँ भनेर पुरै प्रशंसा गरेर सबैले सब दुनियाँले सरकारलाई वाह वाह भनिरहेका छन्। यो समयमा तपाईँलाई अन्यायमा पार्नु भनेको त सरकार राम्रो राम्रो बनेको हो त?
राम्रो गर्नुभयो कि वाह वाह गर्ने मान्छेले थाहा पाउनन्, मैले त केही थाहा पाउँदिनँ। हरू मलाई यस्तो पीडित हुँदा सहयोग बेलामाथिहरूले हेरफेर नगर्दा त्यो पीडा चाहिँ लागेको छ। अब अरू बिरामी जस्तो
त्यही त, तपाईँ त अब हप्तामा 2 पटक तपाईँ उहाँ हस्पिटल जानुपर्छ। बार बार हजुरले हामीहरूलाई सुनाउनु भएको कथा छ, यो कहानी छ, दुःखको कुरा छ। हरेक हप्ताको 2 पटक जानुहुन्छ, बुधबार र शनिबार, होइन?
हजुर,
अब बुधबार र शनिबार जाँदा हरेक डायलिसिस गर्ने, हरेक पटक डायलिसिस गर्दाखेरि तपाईँलाई न्यूनतम कति पैसा लाग्छ भन्नुहोस् त?
मलाई त पैसा लागिहाल्छ नि, कहिले गाह्रो भयो भने 10-12 हजार पनि लाग्छ, अब कहिले 2-3 हजारले पनि काम हुन्छ।
अनि हेर्नुहोस् त,
अब त्यो निश्चित केही हुन्न।
ल हेर्नुहोस्, तपाईँको हालत यस्तो नाजुक छ, तपाईँलाई सरकारबाट 1 रुपियाँ तपाईँलाई दिँदैन।
डायलिसिस गर्दा गर्दै मान्छे
अब तपाईँ जस्तो मान्छे यो माइती घरमा हुनुहुन्छ कि?
यस्तो भने त्यस्तो भनेको के भनेका छन् भने मान्छेले सुजुनका पो त बिरामी भइथिए भनेका छन् कि मान्छेको स्वास्थ्यले कसैलाई बिरामी हुँदैन कि त्यो भनेर पनि कमेन्ट गरेका छन्, बोलेका छन्, त्यस्तो बोलेका छन्।
हेर्नुहोस् त,
मान्छेलाई साथ दिनु कहाँ छ कहाँ छ, अब त्यहीँमाथि पीडा दिनु छ मान्छेले,
बिरामीलाई औषधि गर्ने कि झन् उल्टै पीडा दिएर यहाँ राख्ने भन्नुहोस् त?
त्यस्तो गरेछ।
अहिलेको समय यस्तै छ। हेर्नुहोस्, उहाँहरूले सरकारले थोरै तपाईँलाई सहयोग गरे पनि सरकारले वाह वाह, तपाईँको पक्षमा जनताहरूले वाह वाह भन्छन्, होइन? सरकारले तपाईँलाई साथ दिएन भने तपाईँलाई उल्टै गाली भन्छन्। तपाईँ चाहे जुनसुकै कन्डिसनमा हुनुहोस्, तपाईँ यस्तो बिरामी हुनुहुन्छ, माइती घरमा दिनदिनै आएर रुनुहुन्छ, कराउनुहुन्छ, हरेक समय माग्नुहुन्छ पैसा, भिख मागेर जस्तो माग्नुपर्ने अवस्था छ। सरकारले मृगौला पीडितलाई एउटा न्याय दिन सक्दैन भने अरू अरूलाई बरु उहाँहरूले न्याय दिनुहुन्छ, तपाईँहरू आफ्नै स्यालेरी काटेर दिन सक्नुहुन्छ, तर तपाईँहरू जस्तो मान्छेलाई खोइ त दिएको?
स्वास्थ्य शिक्षा फ्री भनेर भन्नुहुन्छ, कहाँ छ त फ्री? हामीले पुरै पैसा डायलिसिसको लागि पुरै फ्री छ भन्ने एउटा मसिन मात्रै ल्याएर राखेको केपी ओलीको पालामा हो कि कसको पालामा मलाई ठ्याक्कै थाहा छैन है, त्यो मात्रै छ मसिन फ्री। अरू हामीले अरू सबै चिज किन्नुपर्छ। मान्छेको सोच र यो सरकारको सोच, तपाईँहरूलाई त फ्री छ है भन्छ, हामी जस्तै फ्री हुने तिनीहरूलाई पनि ब्लड क्यान्सर किडनी क्यान्सर भएर जानु परोस् क्या, अनि बल्ल चाहिँ फ्री हुन्छ।
तपाईँको फ्री भएको भए तपाईँ यहाँ आउनु पर्थ्यो र? हो कि भन्नु दिदी? तपाईँलाई यदि फ्री भएको भए तपाईँ यहाँ रुनु पर्थ्यो, यहाँ आएर माग्नु पर्थ्यो?
पर्दैन थियो। मेरो हेर्नु न, मेरो कति पैसा सक्यो भनेपछि 14 लाख रुपियाँ सक्यो। मैले त्यतिखेर किडनी चाहिँ ट्रान्सफर गर्न सके भए त
तपाईँले उहिले उहिले नै तपाईँको किडनी ट्रान्सप्लान्ट भइदिएको भए तपाईँको यतिका पैसा अनावश्यक खर्च हुनेवाला थिएन।
थिएन थिएन थिएन।
अहिले कति ठ्याक्कै कति पैसा लाग्छ भन्नुहोस् त किडनी फेर्नको लागि?
अहिले फेर्नको लागि त अब 15-16 लाख लाग्छ भन्नुहुन्छ।
भन्नाले दुइटै मृगौला फेर्नु पर्यो भने तपाईँको एउटा मृगौला फेर्नको लागि 15 लाख लाग्छ है।
होइन, एउटा मात्रै। हजुर हजुर
अनि त्यही त तपाईँको त कम्तीमा पनि सरकारले मलाई एउटा बाँच्ने आधार दियोस्, मृगौलामा मैले प्रत्यारोपण गर्न नपाए पनि कमसेकम डायलिसिसमा सहयोग गरोस् भन्ने तपाईँको उद्देश्य थियो। पछिल्लो समय त्यही भन्दै हुनुहुन्थ्यो, सक्छ त किडनी नै फेरिदियोस्, सक्दैन भने मेरो डायलिसिसलाई सहयोग गरोस् भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन?
हजुर हजुर। मैले त सक्नुहुन्छ भने अब किडनी फेरिदियोस् भने त्यति नसके पनि मलाई 3 लाख रुपियाँसम्मको एउटा पेटबाट डायलिसिस गर्नुपर्छ, त्योसम्म पनि सरकारको ध्यान आकर्षण गरिदियोस् भनेको।
हो,
अब त्यहाँदेखि भन्नु के छ मसित?
तपाईँ त बार बार भनिरहनुहुन्छ, हरेक मिडियाहरूमा तपाईँको आवाज गुन्जिरहेको छ। तपाईँको आवाज चाहिँ सरकारले खास नसुन्नुमा के छ होला कारण?
मेरो आवाज नसुन्नु, म एउटा दुखी गरिब लास्ट न्यून स्तरको भएर नसुनेको।
अब सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा, ल भन्नुहोस्।
अन्तिममा उहाँहरूलाई ठिकै छ, धन्यवाद होस्।
बिन्दुखीलाई यसरी रुवाएर सरकारले एउटा मृगौला फेरिदिनु सरकार, म गरिब छु, मैले सकिनँ भन्ने त हरेक नागरिकको अधिकार हो नि। उहाँहरूले आफ्नो नागरिकहरूलाई यसरी रुवाउन मिल्छ? सरकारले अन्याय गरेको होइन त यो? अवश्य नै हो।
यस्तो पीडितलाई कस्तो गर्न,
आज सडकमा आएर रोइरहेको अवस्था छ, खाने के भन्ने थाहा छैन, लाउने के भन्ने थाहा छैन। जसले बोल्छ, जसको आवाज पुग्छ, सरकारले आफ्नो स्यालेरी काटेर पनि दिन सक्छ, तर तपाईँ जस्तोलाई दिन सक्दैन।
उहाँहरूलाई त भाइरल हुनु छ नि, भाइरल हुनलाई दिनुभएको,
कारण के? भाइरल हुनलाई चाहिँ उहाँले पैसा दिनुभएको।
उहाँहरूलाई सहयोग गर्नुभयो होला। म त अब भाइरल पनि नहुने, किडनी पीडित भाइरल यसै हुन्न त्यसै हुन्न, त्यही कारणले पनि नगरेको हो क्या।
अनि पीडित मान्छेलाई झनै पीडित पार्छ सरकारले। तपाईँ जस्तो मान्छेलाई सरकारले चाहने हो भने एकछिनमा तपाईँलाई समाधान दिन सक्छ, सरकारले किन दिन्न होला?
अब म त लास्ट निम्न मिसनको मान्छेलाई मान्छे नगर्ने र हाम्रो भोट मात्रै
भोट मात्र प्रयोग गर्यो, भोट ब्याङ्क गरायो तपाईँहरूलाई।
परेको मात्रै गरेको, अरू केही पनि गरेको छैन।
त्यही त आज 2 महिना 10 दिन यहाँ भयो, तपाईँ यहाँ सरकारसँग मलाई 16 दिन, 2 महिना 16 दिन भइसक्यो, सरकार मलाई स्वास्थ्य देऊ भन्न खोज्या तपाईँले।
मैले मागेको 2 महिना 16 दिन भयो।
मलाई स्वास्थ्यबाट मलाई बचाइदेऊ, म पीडित भएँ, मैले सकिनँ, मैले नसके। तपाईँले सकेको भए त आज आफ्नो स्वास्थ्यको लागि आफै खर्च गरिहाल्नुहुन्थ्यो नि।
मेरो स्वास्थ्य ठिक हुन्थ्यो बेलामा त म अहिले 42 वर्षसम्म अनि उहाँहरूसित हात थाम्न त म आएन नि त।
जम्मा 42 वर्षको हुनुहुन्छ, अनि आजसम्म तपाईँ यहाँ आएर माग्नु भएको त थिएन नि त।
अब मेरो थिएन, मेरो अहिले स्वास्थ्य खराब हुँदा अब सरकारले सहयोगी मुनाबाबुले सबैले सहयोग गरोस् भनेर म यहाँसम्म आएको।
तर सरकारले केही पनि हेरेन। अब सरकारले नै हेर्दैन, सरकारले नै हेप्छ भने त अरू तपाईँलाई माया गर्छ त भन्नुहोस् त? अरू जनताहरूले हामीले बार बार भनेका छौँ कि हाम्रो लक्ष्मी दिदी बिरामी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहोस्, उहाँकै खाता छ, उहाँकै एकाउन्ट नम्बर छ, उहाँकै क्युआर छ, उहाँलाई 5-10 रुपियाँ कम्तीमा 10 रुपियाँ सहयोग गऱ्यो भने पनि नेपालीले, हरेक नेपालीले तपाईँको किडनी फेर्न केही बेर लाग्दैन के।
एक रुपियाँ त 1 रुपियाँ 3 करोड जनताले 1 रुपियाँ दिए पनि मलाई मेरो किडनी फेरिन्छ क्या।
अनि ल हेर्नुहोस् त, 3 करोड जनताले एक एक रुपियाँ सहयोग गर्नुभयो भने उहाँको जीवन बच्छ, उहाँले पुनर्जीवन पाउनुहुन्छ। तर यदि हुँदासम्म पनि तपाईँहरूमा एउटा मानवता छैन। हाम्रो दिदीलाई आज 42 वर्षको उमेरमा तपाईँहरूले बचाउन चाहनुहुन्न, किन अन्याय गर्दै हुनुहुन्छ? सरकारले त अन्याय गरिरहेको छ, जनताहरूले पनि कम्तीमा पनि 1 रुपियाँ दिनुहोस् ल, 1 रुपियाँ अभियान चाल्नुभयो भने हाम्रो दिदी बाँच्नुहुन्छ। उहाँको आफ्नै क्युआर छ, उहाँलाई तपाईँले हामीले मागेको छैनौँ कि, उहाँलाई दिनु स्वयं उहाँको आफ्नो खातामा जान्छ, तपाईँले स्वयं देख्न सक्नुहुन्छ। 1 रुपियाँ माग्नुहुन्छ ल, दिन सक्नुहुन्छ। जनताहरूले त हरेक टाइममा नकारात्मक मात्र टिप्पणी गर्नुहुन्छ, तपाईँहरूले हरेक कुराहरू सकारात्मक बुझ्ने गर्नुहोस्। सबै मान्छे यहाँ नक्कली भएर आएका छैनन् के, हरेक मान्छेहरू माइती घरमा आउने भनेको उहाँले पीडा लिएर आउने हो। उहाँ रोइरहनु भएको छ हरेक पल हरेक क्षण, मलाई मृत्युसँग मलाई बचाइदेऊ, म एकछिन बाँच्न चाहन्छु, 42 वर्षमा नमार, मर्न त सबैलाई छ नि त एक दिन त, तर एकछिन भए म बाँच्न चाहन्छु भन्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरूले उहाँको समस्याहरू बुझ्नुहुन्छ भने कृपया सहयोग गर्नुहोस्। तपाईँहरूलाई मैले दुई हात जोडी अपिल गर्छु, प्लिज उहाँलाई सहयोग गर्नुहोस्। सरकारबाट कुनै पनि प्रकारको उहाँले सहयोग पाउनु भएको छैन भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यदि हजुरहरूमा यदि सच्चा नेपाली छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई एक एक रुपियाँ सहयोग गर्नुहोस्। तपाईँहरूलाई मैले क्युआर यसैमा राखिदिन्छु, उहाँको हरेक कुरालाई तपाईँहरूले निहाल्नुहोस्। उहाँको बरु विगत तपाईँले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, तर उहाँलाई बचाउने अभियान त तपाईँको हाम्रो हुनु पर्दैन। 1 रुपियाँ सहयोग गर्नुहोस् न, मात्र 1 रुपियाँ भनेको छौँ हामीले, यसरी अपिल गरिरहेछौँ। हरेक मान्छेले एक एक रुपियाँ सहयोग गऱ्यो भने उहाँको लाइफ बच्नेछ क्या साथीहरू। सरकारले गरेन भन्दैमा तपाईँहरू पनि चुपचाप नलाग्नुहोस् न। एउटा दार्चुलामा एउटा पुल बन्न सक्छ भने मान्छे बचाउन सकिन्न? उहाँले दार्चुलाबाट पनि सन्देश दिइसक्नु भएको, तपाईँहरूले गरिरहनु भएको छ, राम्रो कामहरू गर्नुभएको छ, अर्को साम्पाङतिर जति गर्नुभएको छ, यसलाई पनि हामीले मान्छौँ। सरकारबाट पैसा लिएर गर्नुभएको त होइन नि त, जनताले गरे हो नि त। सरकारले दिनु नसके कहिलेकाहीँ हामी जनताले पनि दिनुपर्छ के। एक छाक खाजा नखाएर दिनु सकिन्न? मानवता खै, सबै दानवता भइसक्यो, मानवता हुनु पर्दैन?
ल
दिदी अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस्।
म सबैलाई धन्यवाद गर्छु। उहाँहरूले सहयोग गरिदिनु भयो भने 1 रुपियाँ भए पनि मलाई एक एक रुपियाँ सहयोग गरेर मेरो जीवनलाई एक घुटको पानी खानेसँग ढाकिदिनु पऱ्यो। मैले चुमच नापेर पानी खाने अवस्था छ। अब त्यो बुझ्ने मान्छेले, भोगेको मान्छेले, देखेको मान्छेले त थाहा पाउँछ, नदेखेको मान्छेले, नभोगेको मान्छेले के थाहा हुन्छ?
हस् दिदी, हस्।
धन्यवाद।